स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पूर्व झापा र त्यस वरपर भारतीय सीमावर्ती क्षेत्रका नेपाली बिरामीहरूमाथि मेडिकल माफियाहरूले गर्दै आएका चरम आर्थिक तथा मानवीय अत्याचार विरुद्ध निरन्तर बोलिरहेका छौँ हामी। कमिसन धन्दामा त्यस्ता माफियाहरूले बिरामी र तिनका आफन्तसँग चरम आर्थिक शोषण गरिरहेका छन् र नेपालको कानुन विपरीत धन्दा गरिरहेका छन्। तर झापाको स्थानीय प्रशासनले यस्तो गलत धन्दा गर्नेहरूलाई किन नियन्त्रणमा लिइरहेको छैन? यो गम्भीर प्रश्न हो र यसप्रति हामी निरन्तर खबरदारी गरिरहन्छौँ, किनकि केही मुट्ठीभर माफियाहरूका कारण नेपालका सयौं बिरामीले दिनहुँ असह्य आर्थिक पीडा सामना गर्न परिरहेको छ र नेपालबाट दिनहुँ लाखौं रुपियाँ भारत लगेर खर्चिन बाध्य पारिएको छ। बिरामीको स्वास्थ्यमाथि गरिएको अमानवीय खेलवाड र गैर कानुनी धन्दा बन्द हुनैपर्छ भनेर हामी निरन्तर बोलिरहेका छौँ र हामी सम्बद्ध सरकारी निकायलाई सूचित गराउँदै यस्तो धन्दा गर्नेहरूलाई कारवाही गर्ने आधार प्रस्तुत गरिरहेका छौँ र नागरिकलाई सचेत गराइरहेका छौँ कि कोही पनि डाक्टर वा मेडिकलले उपचारका लागि तपाईलाई भारत जान भनेको छ भने धेरैको हकमा यो सत्य छ कि तपाईको नाममा कमिसन खाएर मात्रै त्यो डाक्टर वा मेडिकलले भारतका लागि तपाईलाई रिफर गरेको, सिफारिस गरेको हुनुपर्छ। त्यसैले अब नागरिक सचेत हुन जरुरी छ र सरकारी निकायले यस्तो धन्दा गर्नेहरूको पहिचान गरी तत्काल कारवाही गर्न जरुरी छ। र आज हामी यसै विषयको फलोअपमा छौँ। सुरुमा मेडिकल माफियाहरूलाई कारवाही गर्नै पर्ने बारेको यो सन्दर्भ।
पूर्वी नेपालमा मेडिकल माफियाहरूको बिगबिगी बढेको कारण सर्वसाधारणले चरम आर्थिक अत्याचार सहन परिरहेको छ। तर स्थानीय प्रशासनले यसबारे सक्रिय भएर कुनै अनुगमन गरेको छैन। यहाँका स्थानीय मेडिकल तथा डाक्टरहरूले भारतका अस्पताल तथा डाक्टरहरूसँग कमिसन लिएर नेपालका बिरामीलाई जबरजस्त भारत रेफर गर्ने गरेको प्रमाण हामीले प्रस्तुत गरिसकेका छौँ। निजी मेडिकल वा अस्पतालहरूबाट बिरामीलाई भारतका विभिन्न अस्पतालमा सिफारिस गरे बापत महिनामा लाखौं रुपियाँ कमिसन खाने गरेका माफियाहरूलाई थाहा हुनैपर्छ कि यस्तो काम गैरकानुनी हो र यसरी कमिसन खाएर भारत रिफर गर्नेहरूलाई ढिलो चाँडो कानुनी कारबाही हुनेछ। एम्बुलेन्सदेखि डाक्टरहरूसम्मलाई कमिसन आउने भएकाले कोही बिरामी भयो कि एम्बुलेन्स चालकहरू समेत भारतमा राम्रो उपचार हुन्छ भन्दै तुरुन्तै उतै लैजाने गरेकोमा यस्तो धन्दा गर्नु पनि गैरकानुनी हो, किनकि कमिसनको खेलमा बिरामीमाथि चरम आर्थिक बोझ थोपर्ने काम जबरजस्त भइरहेको छ। उपचारका लागि पूर्वी नेपालबाट भारतको सिलगढी लैजानुको कारण नेपालमा समेत नाम कमाएका एकजना चाइनिज डाक्टर चाङ र कमिसन हो भन्छन् चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति तथा यसबारेका जानकार डाक्टर गणेश गुरुङ।
एक नम्बर कुरा त पहिलादेखिको मान्छेको हाम्रो सिलगढीमा पूर्व नेपालबाट चाहिँ सिलगढीमा जाने एक दुईजना डाक्टर जस्तो चाङ जस्तो मान्छेहरूको पहिलादेखि नै उनीहरूको प्रचार प्रसार काठमाडौँमा के नेपालको पूर्व नेपालमा यो धरान जस्तो ठाउँमा आएर पनि काम गरेर उनीहरूले त्यहाँ मान्छेलाई प्रभावित बनाएर गएको एउटा कुराको त्यो कुरा भयो। दोस्रो कुरा चाहिँ के छ भने देशभित्र पनि उनीहरूले भने जतिको चिजहरू जति विश्वासिलो चिजहरू अस्पतालहरू चाहिँ नभएको कारणले, जस्तो पूर्व नेपालमा अहिलेको विश्वासिलो ठाउँ भनेको पहिला कुरा हेर्ने हो भने धरान बाहेक कोही पनि थिएन, धरान र विराटनगरभन्दा बाहेक काहीँ पनि थिएन। तर त्यसमध्येमा पनि के छ भने इलाम, झापा इलाम, माथि ताप्लेजुङ अनि यता भोजपुर समेतका इभन पाँचथरका बिरामीहरू चाहिँ माथिबाट पहाडबाट झरेर तराईमा उपचार गर्न आउँदाखेरि उनीहरूले त्यहाँको बस्ने स्पेसली औषधि दोकानहरू, उनी औषधि दोकानहरूसँग चाहिँ बाहिरको डाक्टर साहबहरूसँग चाहिँ रिलेसन, उनीहरूको चाहिँ एक किसिमको भनौँ न नेगोसिएटको हिसाबले उनीहरूले त्यो बिरामीहरूलाई त्यसरी पठाउने गर्ने अर्को पनि फ्याक्टर छ।
नेपालको अन्य क्षेत्र जस्तै स्वास्थ्य उपचारको क्षेत्रमा समेत दलाली गर्ने प्रवृत्ति बढिरहेको छ। पूर्वी नेपालको झापा, इलाम, पाँचथर र ताप्लेजुङ लगायतका जिल्लाहरूका बिरामीहरू उपचार खोज्दै झापाका अस्पतालहरूमा पुग्ने गरेका छन्, तर तिनीहरूलाई नेपालमै राम्रो उपचार हुन सक्दैन भन्दै कतिपय एम्बुलेन्स चालकहरूले नै भारतका अस्पताल पुर्याउने गरेका छन् भने कतिपय डाक्टरहरूले नै रिफर गरेर भारतको अस्पताल पुर्याउने गरेको डरलाग्दो तथ्य छ। यसबारे डाक्टर गुरुङ भन्छन्,
सिलगढीमा गएर पनि बिरामीले उपचार प्रपर उपचार गर्छ भन्ने कुरा चाहिँ छैन त्यहाँनिर। त्यहाँ गएपछि धेरै किसिमको उनीहरूले मतलब नचाहिँदो खर्चहरू गर्नुपर्ने र नचाहिने ठाउँमा गएर चाहिँ जे पाए त्यो उपचार गरेको पनि रिपोर्टहरू छन् होइन। र अब सर्टेन ठाउँमा गयो भने कति राम्रो छन् होला। अब एउटा कुरा अनि त्यो पनि हो। अब अर्को पनि कुरा हाम्रो मान्छेको अलिकति अशिक्षाको कारण पनि भन्छु म, किनभने हामीले जे पनि अहिले जाने भनेको धेरै जसो हामीले जे दुखे पनि नसा दुख्यो भन्ने चलन छ। नसा दुख्यो भने चाहिँ नसाको डाक्टरलाई देखाउने भन्ने हाम्रो यो एक किसिमको सबैमा यो किसिमको प्रचलन छ भनौँ न। त्यो कारणले गर्दाखेरि अब सिलगढी चाहिँ त्यहाँ पहिलादेखि चाङ, डाक्टर चाङकै नामै लिउँ न होइन, डाक्टर चाङ चाहिँ उहाँदेखि नेपाललाई पहिलादेखि नेपालीहरूलाई त्यो चाइनिज डाक्टर भए पनि नेपालीहरूलाई प्रभाव पारिराखेको हुनाले जो मान्छे पनि मुटु दुख्यो पेटै दुख्यो भने पनि उसले एकचोटि नसा देखाउने भने त्यो मान्छेमा पुग्ने प्रचलन त्यहाँ देखिरहेको छ। र त्यहाँ गएपछि अन्नेसेसरी इन्भेस्टिगेसनहरू गरेर उहाँहरूमाथि चाहिँ त्यो किसिमको भइरहेको छ। कतिजना डाक्टर साहबहरूको चाहिँ आफ्नो रिक्सा छ, बसबाट झर्नु पाएको छैन, त्यो रिक्साले पुर्याइदिन्छ उहाँनिर। मेरै अनुभवको कुरा गर्न चाहन्छु म होइन, त्यस्ता खालका पनि छन्। भनेपछि अब त्यो त नेचुरल, त्यो झन् ठुलो रकम जाने, त्यहाँ गएर अपरेसनहरू गर्नुपर्ने बिरामीको लागि त उनीहरूको लागि त ठुलो कुरा भइगयो।
झापामा कतिपय डाक्टर, क्लिनिक र अस्पतालहरू यस्ता छन् जसलाई भारतीय अस्पतालले खुलेआम कमिसन दिइरहेको छ। उपचारका लागि आएका बिरामीहरूलाई भारत पठाउने नियतबाट प्रेरित भएर यस्ता अस्पतालहरू खोलेका छन् जसको न दर्ता छ न त तिनीहरूमाथि निगरानी नै भएको देखिन्छ। भारतका अस्पतालहरूले डाक्टरदेखि चालकहरूसम्मलाई आफ्नो कब्जामा लिएका छन्। भारतीय अस्पतालहरूले नेपाली बिरामीबाट चर्को रकम असुलेर नेपालका डाक्टर, स्वास्थ्यकर्मी र एम्बुलेन्स चालकहरूलाई समेत पोस्ने गरेका छन् र यो प्रवृत्तिबाट आजित यहाँका नागरिक स्वयं अग्रसर भएका छन्।
वर्षौँदेखि यो मेडिकल क्षेत्रमा एक प्रकारको विकृति विसङ्गति थियो र नेपालीहरूले, हामी नेपाली झापा, इलाम र सुदूरपूर्व क्षेत्रमा रहेका सम्पूर्ण मानिसहरूले चाहिँ एकदमै दुःख शास्ति भोग्नु परेको थियो र डाक्टरले चाहिँ विभिन्न मेडिकलहरूमा सिलगढी लगायत भारतका मेडिकलहरूमा चाहिँ सिफारिस गरेको जुन हिजो न्युज 24 टेलिभिजनको पावर न्युजमा हेऱ्यौँ र यसले चाहिँ एकदमै यो न्युजले चाहिँ निकै नै हामीलाई एकदमै दुःख पनि बनाएको छ। र म पनि पारी सिलगढी कुनै बजारको काममा जाँदाखेरि धेरै मानिसहरू चाहिँ सिलगढी, पानीट्याङ्की धेरैभन्दा धेरै चाहिँ यो स्वास्थ्य क्षेत्रको गतिविधिको लागि चाहिँ पारी जाने गरेका छन् र यसमा चाहिँ सम्बन्धित निकायले चाहिँ नेपालका सम्बन्धित निकायहरूले चाहिँ यस्ता मेडिकलहरू जसले चाहिँ पारी चाहिँ कमिसनको नाममा सिफारिस गर्छन् विभिन्न डाक्टरहरूलाई कारवाही गरोस् भन्ने चाहिँ म कामना गर्छु।
त्यसरी इन्डिया धेरै बिरामीहरूलाई इन्डिया पठाउँदाखेरि नेपाललाई, हाम्रो देशलाई धेरै नै घाटा भएको छ, देशको अर्थतन्त्रमा हानि पुगेको छ। यसलाई रोक्नको लागि नेपाल सरकार अथवा सम्बन्धित निकायहरूले यसको खोजी नीति र निगरानी गर्न जरुरी छ।
मलाई चाहिँ होइन वास्तवमा इन्डियामा गएर चाहिँ गरे जति मलाई चाहिँ गरे जस्तै लाग्छ, किनभने हामी चाहिँ नेपालमा चाहिँ जागरुकता भएर चाहिँ अलिक आफ्नै भनौँ न रिस्कमा चाहिँ गर्न सक्छौँ। यो चाहिँ होइन हाम्रो यो नेपाल सरकारबाट नै यो चाहिँ होइन अब यो चाहिँ बाहिरकोलाई चाहिँ अलिकति रोक्नुपर्छ जस्तो लाग्छ मलाई।
मेडिकल माफियाहरू हाबी भएकै कारण नेपालमा गुणस्तरीय स्वास्थ्य सेवा हुँदाहुँदै पनि कमिसनको चक्करमा बिरामीहरूलाई भारतको महँगो सुविधा लिन बाध्य पारिएको छ। यस्तो प्रवृत्तिका कारण एकातिर बिरामीहरू ठगिएका छन्, अर्कोतिर देशको धन नै विदेश गइरहेको छ। यस्तो प्रवृत्ति रोक्न सबभन्दा पहिला बिरामी र तिनका आफन्त नै सचेत हुनुपर्ने डाक्टरहरूको सुझाव छ।
हामीले चाहिँ गएर भारतमा गएर हाम्रो पैसा खर्च गरिरहेका छौँ। ठुलो मात्रामा चाहिँ भारु इन्डियन करेन्सिजहरू नेपालीहरूले अरबौँ रुपियाँहरू भारतमा गएर खर्च गरिरहेका छन् र जुन कुराले गर्दाखेरि हामीलाई आर्थिक भार परिरहेको छ। हाम्रो यत्रो भूकम्पले त्रसित भएको देशमा आर्थिक कमजोरीका कारणले गर्दाखेरि देशले चाहिँ ठुलो धनराशिहरू गुमाउनु परिरहेको छ र त्यसलाई हामीले चाहिँ कम पार्नलाई चाहिँ हरेक मान्छेहरूले चाहिँ यसको लागि चाहिँ सहयोग गर्नु जरुरी हुन्छ। अर्ब रुपियाँहरू चाहिँ भारत रुपियाँ हामीले भारतमा गएर खर्च गर्नुभन्दा त्योभन्दा धेरै कममा नेपाली पैसा खर्च गरेर चाहिँ हामीले त्यही सुविधा पाइरहेको छौँ भने हामीले यहाँ किन नगर्ने र त्यो कुरामा हामी सबैले विचार गर्नुपर्ने।
हाम्रो सोचमै यस्तो छ कि होइन, बाहिरको चिज राम्रो, हाम्रो चिज नराम्रो, त्यो पक्क पनि होइन। म भन्छु भने अहिले जुन सेवा हाम्रो अस्पतालले पूर्वको जनसङ्ख्या या पूर्वको बिरामीहरूलाई दिइरहेछ, त्यो भन्ने हो भने भारतको धेरैजसो ठाउँमा यो सेवा अहिले पनि उपलब्ध छैन। तर हामी यस्तो ठुलो अस्पतालमा भएको सेवा नलिएर पारी गएर एउटा फुटपाथ जस्तो अस्पतालमा गएर हामी सेवा लिन्छौँ। अब त्यो कतिको जायज छ त? त्यति मात्र होइन, सेवा मात्र होइन, यहाँ घर बसेर हामी सेवा लिन्छौँ, घरको खाना खाएर लिन्छौँ। त्यही तपाईँ कुनै बाहिर जाँदाखेरि कति धक्का खानुपर्छ मान्छेले, डाक्टर भेटिँदैन, मान्छेले हेपाई खानुपर्छ। अनि फेरि फाइनेन्सियल या आर्थिक कुरा लिने हो भने पनि यसको चौबर 4 गुणा बढी पर्छ।
कमिसनखोर अस्पताल, मेडिकल सेन्टर र डाक्टरहरूका कारण झापामा रहेका राम्रा स्वास्थ्य संस्थाहरू समेत बदनाम हुँदै गएका छन् भने उपचारको नाममा दैनिक लाखौं रुपियाँ रकम भारततर्फ गइरहेको डरलाग्दो तथ्याङ्क छ। यसबाट देश र जनता दुवैलाई घात भइरहेको छ र झापाका यस्ता मुठीभर कमिसनखोर मेडिकल माफियाहरूलाई तत्काल कारवाही हुन जरुरी छ र प्रशासनले तत्कालै उनीहरूको यस्तो हरकत विरुद्ध कदम चाल्न जरुरी छ। यसबारे झापाका प्रमुख जिल्ला अधिकारीको भनाइ यस्तो छ।
पहिला त हामी कहाँ गुनासो आउनु पर्यो होइन, कि कुनै संस्थाहरू चाहिँ अब नियम बमोजिम चलेका छैनन् भनेर यहाँ आउनु पर्यो। यस्ता यस्ता चाहिँ त्रुटिहरू भइरहेको छ, यस्ता यस्ता लापरवाहीहरू भइरहेको छ भनेर त्यस्ता गुनासोहरू आइसकेपछि अनुगमनकारी जिल्लामा चाहिँ त्यस्ता निकायहरूसँग बसेर अनि छलफल गरेर अनि पनि अनुगमन गर्न सकिन्छ। त्यस्ता संस्थाहरूलाई अब डाक्न पनि चाहिँ सकिन्छ यहाँ होइन, स्पष्टीकरण लिन सकिन्छ।
प्रशासनकै आँखा अघि यस्तो गैरकानुनी धन्दा चलिरहेको छ र प्रशासनले अब अनुगमन गरी कारवाही गर्ने त बताएको छ, तर यो नरोकिँदासम्म हामी निरन्तर फलोअप गरिरहन्छौँ।
र फलोअप सरकारी निकायले गर्नै पर्दछ, किनकि कमिसनको खेलमा देशको धन यसरी बाहिर गइरहेको छ र बिरामीहरू चरम मर्कामा छन् कि जसको असर सर्वत्र परिरहेको छ, जबकि नेपालमै सुविधा सम्पन्न ठूला अस्पतालहरू छन्। आखिर स्थानीय प्रशासनले के गरिरहेको छ? सरकार किन यस्तो धन्दा गर्नेहरूलाई कारवाही गर्दैन? कतै स्थानीय प्रशासन यो सब थाहा पाई पाई पनि चुपचाप बस्नुको भित्री रहस्य त छैन? हामी निरन्तर दबाब दिनेछौँ र तथ्यको गहिराईमा पुगेर यस्ता पात्रहरूको अनुहार र यथार्थ सार्वजनिक गर्नेछौँ। र यति बेला चाहिँ एकैछिन विश्राम लिन्छौँ, त्यसपछि अनुगमन किन गरिरहेको छैन सरकारी निकाय र कारबाही किन भइरहेको छैन, यो प्रसङ्ग साथ प्रस्तुत हुन्छ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी निरन्तर पूर्वको विशेष गरी झापामा केही सीमित मानिसहरूले कमिसनका लागि बिरामीहरूमाथि गरिरहेका चरम आर्थिक शोषण र अमानवीय गतिविधिबारे बोलिरहेका छौँ। अब प्रसङ्ग कारबाही होस् र हुनै पर्छ बारे।
भारतको पश्चिम बङ्गाल स्थित सिलिगुडीमा रहेका अस्पतालका एजेन्टहरूको प्रभावमा परेर पूर्वका अस्पतालहरूले बिरामीलाई भारत रेफर गर्ने गरेको भयानक यथार्थ सार्वजनिक भएसँगै अनुगमनका लागि सरकारलाई दबाव बढेको छ। जिल्ला जनस्वास्थ्य कार्यालयले त्यहाँका अस्पताल, मेडिकल सेन्टरहरूलाई प्रभावकारी अनुगमन गर्न नसक्दा भारत पुर्याउनका लागि खोलिएका केही अवैध मेडिकल सेन्टरहरूको दबदबा चलिरहेको छ। मेडिकल माफियाहरूको चलखेलका कारण बिरामीहरू मर्कामा परिरहेका छन्।
झापामा मापदण्ड विपरीत र बिना दर्ता खुलेका फार्मेसी, मेडिकल, त्यसैगरी ल्याब र यो क्षेत्रमा भएको विकृतिका विषयमा निरीक्षण, अनुगमन र कारबाहीको प्रक्रिया अगाडि बढाउने जिल्ला जनस्वास्थ्य कार्यालय त्यसैगरी जिल्ला प्रशासन कार्यालय नतमस्तक बनेको छ। वर्षौंदेखि यो क्षेत्रमा मौलाउँदै गएको विकृति र नेपाली रुपैयाँ बाहिरिरहेको विषयमा हामी निरन्तर फलोअपमा छौँ।
दैनिक हजारौं बिरामी उपचारका लागि भारत गइरहेका छन् भने 1.5 लाख भन्दा बढी रकम विदेश पलायन भइरहेको छ। तर यसबारे जिल्ला जनस्वास्थ्य कार्यालय झापाले अनुगमन गर्न सकिरहेको छैन। अनुगमन गर्न नसक्दा यस्तो प्रवृत्ति मौलाएको वरिष्ठ जनस्वास्थ्य प्रशासक चन्द्रदेव मेहता स्वीकार गर्छन्।
डाक्टर मन्त्रालयले पनि, क्षेत्रले पनि र जिल्ला जनस्वास्थ्य कार्यालयले पनि डाक्टरको अनुगमन गरेको हुन्छ र त्यसमा चाहिँ अब त्यस्तो सिकायत पनि आएको छैन भने त्यो सिकायत आउँदाखेरि अलिकति हामीले बढी सिरियस भएर त्यो कुराहरूलाई हेर्ने गरेको हुन्छ र त्यत्तिकै चाहिँ अब जनस्वास्थ्यसँग पनि आफ्नो बाध्यताहरू छ।
अनुगमनको पाटो कमजोर हुँदा माफियाहरूको मनोबल बढेको छ भने वर्षौंदेखि नेपाली नागरिक मारमा परिरहेका छन्। यसबारे हामीले झापाका प्रमुख जिल्ला अधिकारी मदन भुजेललाई जानकारी गराएका थियौँ। उनले अब जिल्ला जनस्वास्थ्य कार्यालय औषधि व्यवस्था विभागसँग मिलेर अनुगमन गर्ने बताए।
कुन कुन अस्पतालहरूमा निकाय यो के अरे रिफर गर्यो, कसरी गर्यो, त्यसमा के त्रुटिहरू छ भनेर चाहिँ त्यस्तो चाहिँ यहाँ आउनु पऱ्यो गुनासोहरू, हेर्नुहोस् होइन। त्यसपछि त्यो रिफर गर्न पाउँछ कि पाउँदैन कुनै स्पेसिफिक चाहिँ हस्पिटललाई तोकेर होइन, अनि त्यसपछि त्यो अनुमान गरेपछि मात्रै थाहा हुन्छ। यस विषयमा हाम्रो कार्यालय प्रमुखको बैठकमा पनि यो छलफल चाहिँ हामी गर्छौँ होइन, हामी सुधार गर्छौँ। कुनै पनि स्वास्थ्य संस्थाहरू कानुन बमोजिम चल्नुपर्छ, जनताले सहज रूपमा सर्वसुलभ किसिमले चाहिँ स्वास्थ्य सेवा पाउनुपर्छ, कोही पनि ठगिनु हुँदैन। तर त्यसको जानकारी चाहिँ हामी कहाँ चाहिँ आउनु पर्यो। सम्बन्धित निकायलाई झकझगाउने काम, ठिक ठाउँमा ल्याउने काम हाम्रो प्रशासनको तर्फबाट चाहिँ के गर्नुपर्ने हो त्यो हामी चाहिँ गर्छौँ।
दैनिक 1.5 लाख रुपियाँ उपचारको नाममा भारत गइरहेको छ। तर यो डरलाग्दो तथ्याङ्कप्रति न त स्वास्थ्य मन्त्रालय गम्भीर देखिएको छ, न त जिल्ला जनस्वास्थ्य कार्यालय र जिल्ला प्रशासन कार्यालय नै गम्भीर देखिएका छन्। कमिसनको जालोका कारण भइरहेको डरलाग्दो खेल रोक्नुपर्ने कामबारे डाक्टर गुरुङ भन्छन्,
यसको लागि चाहिँ गर्ने हो भने चाहिँ विश्वास र गभर्मेन्टले राम्रो फेसिलिटी भएको हस्पिटलहरू बनाउन सक्नु पर्यो। त्यसमा पनि जस्तो भनौँ न, अहिले नेपाल गभर्मेन्टको अस्पतालकै कुरा गर्ने भने झापाको अस्पताल, जिल्ला अस्पताल, अञ्चल अस्पताल भयो भने त्यसमा केही सर्भिस त्यति क्वालिटेटिभ सर्भिसहरू दिन सकेका छैन जति दिनुपर्ने छ। इभन विराटनगरमै पनि त्यति हुन सकेका छैन होइन। र धरान एउटाले मात्रै धेरै कुराहरू गर्न सकिँदैन, त्यो कारणले गर्दाखेरि पनि मान्छे गएको छ। त्यो अब अहिले खोलेको बिएनसी हस्पिटल त्यहाँनिर छन्, अब उहाँहरू त्यो भर्खर सुरु भएको हुनाले कतिको कुनै हिसाबको सर्भिस दिन सक्छ त्यो बेग्लै कुरा होला। तर अहिले मेन कुरा भनेको मलाई चाहिँ यो हाम्रो विश्वास नै हो भन्छु मलाई। र हामीले आफ्नो उपचारको कुरामा विश्वास दिलाउन सक्यौँ भने जहाँसम्म लाग्छ त्यति बिरामीको लागि उहाँहरू बाहिर जानु पर्दैन।
झापा र त्यस आसपासको यो समस्या प्रतिनिधि समस्या मात्रै हो। देशैभर कमिसनको खेलमा नागरिकको स्वास्थ्यसँग खेलवाड भइरहेको छ र दैनिक करोडौँ रुपियाँ भारत पुगिरहेको छ। स्वदेशमै स्वास्थ्य संस्था सबल बनाउनु भन्दा कमिसनको खेलमा बिरामीलाई विदेश रेफर गर्नु लाजमर्दो घटनालाई पनि अनुगमन गर सरकार भनिरहनु परेको छ। त्यसैले झापा प्रशासन र जिल्ला जनस्वास्थ्य कार्यालयले यस्तो हरकतमा लागेका मेडिकल माफियालाई कानुनी दायरामा ल्याउन जरुरी छ।
दर्शकवृन्द, पूर्वमा भइरहेको यस्तो अमानवीय र गैर कानुनी धन्दाबारे सप्रमाण सदृश्य जानकारी गराइसकेपछि हामी चाहन्छौँ कि सरकारले यस्तो धन्दा गर्नेहरूलाई नियन्त्रणमा ल्याओस् र कानुनी कारबाहीको प्रक्रिया अघि बढाओस्। हामी चाहन्छौँ कि यस प्रकारको पावर न्युज प्रसारण भइसकेपछि जनतामा पनि जागरण आओस् र किन डाक्टर तथा मेडिकलहरूले बिरामीलाई भारतमा उपचार गर्न सिफारिस गर्छन् जो थाहा होस् कि कमिसनकै खेल हो। यो सत्य उदाङ्ग भइसकेकाले अब स्थानीय प्रशासनले त्यस्ता माफियाहरूको पहिचान गरी तिनलाई तत्कालै कारवाही सुरु गरोस् र जनताले पटक पटक सोचेर भनुन् कि अब हामी आफ्नो उपचार स्वदेशमै गर्नेछौँ। र दर्शकवृन्द, हामी यसबारेको विषयमा चाहिँ निरन्तर फलोअप गर्नेछौँ। आजलाई यति नै। रिपोर्टिङका लागि झापामा टिभी जर्नलिस्ट राजु पौडेललाई धन्यवाद। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।